त्यो खिच्नु।
ल दुध लिएर बस्यो।
यहाँ हेर्नुहोस्, त्यो समूहलाई अलिकति पानी खनियाइदिएर त्यो किताब हातमा ल्याएको किताब हातमा लिएर किताब हातमा लिएर गर्दाखेरि चाहिँ
फल मिल्दैन। यस्तमे यमास्तमे माकास्तमे तिलास्तमे खर्वाञ्चमे गरुणास्तमे व्यवस्थाय मयमास्तमे परिमास्तमे पृथिवास्तमे द्राहिमास्तमे भृतस्तमे प्रतिस्तमे जनेन गणताम ओजस्तमे सहस्तमे बृहस्तमे ओम बृहस्तमे यवास्तमे तिलास्तमे मुद्रास्तमे भद्रास्तमे जनेन गणताम ओजस्तमे आजस्तमे प्रमस्तमे हानिस्तमे तरुणस्तमे परगुणस्तमे जरास्तमे जनेन गणताम ओम निरावासन गोदमस्तमे मथुरास्तमे जनेन गणताम आसुदास सुदासेश कुमात शोभिता मया निवेदिता भक्त्या गृहाण परमेश्वर। ओम देहस्तमे युवास्तमे भयो। अब कुसुमाला। ओम विजन्ननु कपर्दिनो विशल्यो बाणवाङ्कुशमे सन्नसजाइह आवुरस निखन्दली जाते तिर्मिषमस्ते भगवते धनु तयास्मा। ओम नमो एक एकवटा लिएर यहाँ चलाउँ है, एक एकवटा सुन्नुहोस्। ओ म भन्छु अनि भन्नु। नमो बिल्मिने च कवचिने च नमो वरुणे च वरुषिने च नमः श्रुताय च सुरसेनाय च नमो दुन्दुभ्याय च अन्नाय च ओम साम सदा शिवाय नमः। शिवार्पणम ओम भवते साम सदा शिवाय नमः। अर्को अखण्ड बिल्लपत्रेण पूजिते नन्दिकेश्वर शुद्ध्यन्ति सर्वपापेभ्यो बिल्लपत्रं समर्पणम्। अर्को लिनुहोस्।
शालग्रामशिलामेकां बिल्लपत्रां विप्राणां जातु अर्पयेत् सोमयज्ञमा पुण्यं बिल्लपत्र सीमार्पणं लक्ष्यां तनो उत्पन्नं महादेवस्य प्रियतं बिल्लवृक्षं प्रयच्छामि बिल्लपत्रं समर्पणं च दर्शनं बिल्लपत्रस्य पठनं पापमासु।
64 ज्योतिर्लिङ्ग स्थापना भएको यो मन्दिरमा छौँ र हामीसँग एकजना भक्त हुनुहुन्छ जो भगवान शिवजीको परम भक्त र अध्यात्म साधनामा अझ भनौँ ब्रह्म साधनामा तल्लीन भक्त हुनुहुन्छ। उहाँसँग हामी यो शिव पुजा किन गर्ने भन्ने बारेमा छोटो कुराकानी गर्दैछौँ। हजुर नमस्कार। हजुर, यहाँको शुभ नाम के हो?
मेरो नाम ब्रह्म जिज्ञासु राजेन्द्र कुमार साई हो।
हजुर, यहाँ शिव महापूजामा हुनुहुन्छ, यो शिवजीको पुजा किन गर्ने, तपाईँलाई के लाग्छ?
वास्तवमा त शिवको पुजा भनेको चाहिँ आफ्नै आफ्नै पुजा हो। यो आफ्नो जसले आफूले शुद्ध गर्छ त्यसरी अरूले पनि शुद्ध गर्न सक्छ। त्यस कारणले आफूले शुद्ध नगरी अरूले शुद्ध नहुने हुनाले
होइन, यहाँनिर कुरा के छ भने आफैलाई शुद्ध गर्ने भन्ने कुरा त्यति सजिलो छैन, गाह्रो कुरा छ। त्यसलाई आफैलाई शुद्ध गर्न सकिने उपायहरू के के हुन सक्छन्?
अब शुद्धको कुराको भन्दाखेरि चाहिँ बाहिर रूपले शुद्ध गर्ने भनेको चाहिँ पुजा छ होइन, उपासना हो। र अन्तर रूपले के अरे शुद्ध गर्ने भनेको चाहिँ श्रवण मनन निधि ध्यानले नै भित्री कुराहरूलाई चाहिँ शुद्ध गर्न सक्छ।
के को श्रवण, के को मनन र के को निध्यासन?
शिवको यही अहिले हामी 64 लिङ्गेश्वर भगवान्को हामीले आराधना अर्चना गरिरहेका छौँ। उहाँकै चाहिँ नि महिमालाई उहाँको महिमाको चाहिँ निर्देशन गरेका हाम्रा शास्त्रहरूले भनेका कुरामा श्रवण गरेर त्यो कुरालाई चाहिँ हामीले चाहिँ मनन गरेर अनि त्यस किसिमको निधि ध्यान गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो शिवको चाहिँ असली कुराको रूपमा हामीले बुझ्न र मनन गर्न बुझ्न र बुझ्न सक्छौँ। त्यही बुझेको आधारले नै अनि हामीले आफूले सिद्ध गरेर शिव भनेको हामी आफै हौँ, प्रत्येक चैतन्य आत्मा हौँ, प्रत्येक आत्मा हो भन्ने कुरा चाहिँ विश्वास हुन्छ।
शिव भन्ने आफै हुँदा हुँदै पनि, निर्गुण निराकार शिव हुँदा हुँदै पनि यो देखिने साकार रूपमा शिव आउनुपर्ने कारण के हो? तपाईँहरू फेरि वेदान्तीहरूले यो संसारको वस्तुलाई, प्रकृतिलाई पनि एउटा मिथ्या स्वरूप मान्ने चलन छ, के भन्न चाहनुहुन्छ? भगवान शिवजी यो स्थूल रूपमा अथवा साकार रूपमा आउनुभएको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
अब वास्तवमा शिवजीको को त रूप त छैन, तात्विक दृष्टिले हेर्ने हो भने त्यसको अब आकार पनि छैन, त्यो वृत्तिको रूपमा आउने पनि होइन। तैपनि त्यसलाई एउटा चाहिँ पहिलो चाहिँ जान्नको लागि पहिलो कुनै पनि चिजलाई जान्नको लागि त्यसलाई अध्यारोप गर्नुपर्छ, त्यसलाई आरोपित गर्नुपर्छ, मान्नुपर्छ। अनि मानेर अनि निश्चय भइसकेपछि अनि त्यो मानेको कुरालाई त्यसलाई फेरि समाइरहनु पर्दैन।
हजुर हस्, धन्यवाद।
त्यसकारण
राम्रो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।
जल ल अब हात ल अब सब अहिले होइन, करोड एकछिनपछि यो खानु अहिले जानु नि त। ल ओम नमः शिवाय भन्ने 108। ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
भेट्यौ? के आउँदैन?
अब जल चाहिँ अब चुठाइदिने।
त्यही त म सफा गरेको।
केशवाय नमः, केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, नमः सर्वतार्थाय साष्टाङ्ग।
ल
अब उ राखेर सिञ्चन्ति परिसिञ्चन्ति सन्ति पुनन्ति च सुराय बब्रुवे मते किन्तो वदति किन्न त।
फोल्डरै कपी गरिहाल्यो।
ल यहाँ दुई तिनवटा राख्नुहोस् अनि यो फुल राखिदिनुहोस्। ल अब हातमा लड्ने हातमा फलफुल जापानी ओम ल त्यहाँ चढाइदिनु।
केरा अलिकति, केरा अलिकति।
मुटु फल जति चढाउनुपर्छ चढाइदिनुहोस्। ल
उतापट्टि भगवान्ले खाने भयो।
अहिले पैसा पाउनुहोस्।
सिद्धाय सिद्धे सनातनाय पूर्वाय सनातनाय पूर्वाय पुराणाय नमो नमः।
यता दक्षिणा चाहियो तपाईँलाई, दक्षिणा
नमो दिव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियतः प्रणतास्मः।
आत्मा
दर्शकवृन्द, हामी अहिले सानेपा चोक उषा विष्टको घरको आँगनभित्र बसेका छौँ, तर यो उहाँको घर भए तापनि 64 ज्योतिर्लिङ्ग शिवलिङ्गको स्थान पनि भएको छ। यहाँहरूले यहाँ आएर 64 ज्योतिर्लिङ्गको दर्शन गर्ने मौका पाउनुहुन्छ, जहिले पनि खुला हुन्छ। अब मैले यहाँहरूलाई किन निवेदन गरेँ भने हाम्रो सनातन धर्म अनुसार 33 कोटी देवताको दर्शन गर्ने मौका पाइएन मध्ये कुनै भने पनि एक शिवलिङ्गको दर्शन गरियो भने 33 कोटी देवी देवताको दर्शन गरेकै सरहको फल प्राप्त हुन्छ भन्ने धर्मशास्त्रले प्रमाण।
अभिषेक पूजा
यसै कारणले गर्दाखेरि हामीले चाहिने सकेसम्म भगवान पशुपतिको दर्शन गरेपछि वरपरका ज्योतिर्लिङ्गहरू हामी कति धनी छौँ त भनेदेखि हाम्रो नेपालमा 64 ज्योतिर्लिङ्गहरू 10 जिल्लामा हुनुहुन्छ।
पादौ पूजामि, ईशानाय नमः पादौ पूजामि, ईशाय नमः स्कन्धे पूजामि, शैवाय नमः दक्षिणे पूजामि, सुरताय नमः कुक्षौ पूजामि, ओम शम्भवे नमः कटिं पूजामि, नमः भुजं पूजामि, महादेवाय नमः नाभिं पूजामि, विश्वकर्त्रे नमः उरुं पूजामि, लोकमुखाय नमः पूजामि, कार्तिके नमः हस्तौ पूजामि, नीलकण्ठाय नमः शङ्खं पूजामि, शिवात्मने नमः कटिं पूजामि, त्रिनेत्राय नमः नागभूषणाय नमः पूजामि,
त्यसमध्येमा पहिलो ज्योतिर्लिङ्ग जुन हो कुशेश्वर आदिलिङ्ग भनेर मानिन्छ, दुम्जामा पर्छ। हेर्नुहोस्, सिन्धुली जिल्ला दुम्जा दुर्गा तीर्थको किनारमा आदिलिङ्ग हुनुहुन्छ भनेदेखि भीमेश्वरमा हामी दोलाखामा त्रिपुरा सुन्दरीको साथमा भीमेश्वर हुनुहुन्छ। यसै गरेर बाह्र विषय जुन स्वर्ण तीर्थमा काफीश्वर हुनुहुन्छ, मण्डनमा जाने कश्यपेश्वर हुनुहुन्छ, फटकशिलामा फटिकेश्वर हुनुहुन्छ, बनेपामा चण्डेश्वरीको साथमा चण्डेश्वर बस्नु भएको छ, बनेपाकै पनौतीमा जाने धनेश्वर हुनुहुन्छ, विकटेश्वर चाहिँ साँगा भन्ज्याङमा हुनुहुन्छ।
नमः शूलपाणे नमः, नमः, नमः,
यसै गरेर पनौतीकै उसमा बिहाबर नेरे चाहिने भालेश्वर हुनुहुन्छ भने गुप्तेश्वर लेले, गुप्तेश्वर भारतमा भारदेउमा गुप्तेश्वर हुनुहुन्छ।
अग्नि नमः, शिवाय नमः, भीमाय नमः, वक्रतुण्डाय नमः, एकदन्ताय नमः,
यसै गरेर लेलेमा तिलेश्वर, लेलेमै चम्पकेश्वर र टीका भैरवमा रामेश्वर हुनुहुन्छ।
ओम सर्वनाय नमः।
टीका भैरवमा रामेश्वर, उता उहाँ गएर हामी टुङ्गुन जान्छौँ, उहाँ गएपछि फेरि कालेश्वर। यसै गरेर मकवानपुर जिल्लाको ठिङ्गनको माथि चाहिँ गएर हामी चाहिँ दर्शन गर्न पाउँछौँ नटारम्बेश्वर। अनिखेरि हामी फेरि जान्छौँ कहाँ त भनेदेखि फर्पिङको उद्दालकेश्वर, फर्पिङमै गोपालेश्वर हुनुहुन्छ भने मकवानपुर टिस्टुङ उसमा के अरे चिसापानी उसमा चाहिने चम्पेश्वर हुनुहुन्छ। अनि टिस्टुङमा गएर उन्मत्तेश्वर हुनुहुन्छ भने टिस्टुङमै नन्दिकेश्वर, टिस्टुङमै गोखुरेश्वर पनि हुनुहुन्छ। हामीले उसमा गएर चाहिँ पालुङमा गएर पाण्डुकेश्वरको दर्शन गर्छौँ भने पालुङमाथि आगरामा गएर कुटेश्वरको दर्शन गर्छौँ, धादिङमा गएर असितेश्वरको दर्शन गर्छौँ भनेदेखि नुवाकोटमा भैरवेश्वरको दर्शन गर्छौँ। यसै गरी नुवाकोटमा ब्रह्मेश्वर स्कन्देश्वरको पनि हामी लुखुको तिरमा चाहिँ हामी दर्शन गर्न पाउँछौँ भने अब यतापट्टि आएर शतरुद्रेश्वर, बुढानीलकण्ठमाथि बागद्वारभन्दा माथि शतरुद्रेश्वरको दर्शन गर्ने। अनिखेरि त्यसै गरेर कागेश्वर, हेर्नुहोस् कागेश्वरको दर्शन गरेर फेरि साँखुमै मणिचुडेश्वरको दर्शन गरिन्छ। साँखुमा आएर वज्रयोगिनी जसलाई भनिन्छ योगेश्वर वाणी हुनुहुन्छ, साँखुमै नारायणेश्वरको दर्शन गरिन्छ, साँखुमै आएर चाहिँ ज्योतिर्लिङ्गेश्वरको दर्शन गरिन्छ। अनि नगरकोटमा गएर रत्नचुडेश्वरको दर्शन गर्छौँ भने बागेश्वरमा गएर चाहिँ बागेश्वरको दर्शन गर्छौँ, चाङ्गु नारायणमा गएर किलेश्वरको दर्शन गर्छौँ। यसै गरेर भक्तपुरमा आएर वाल्मीकेश्वरको दर्शन गर्छौँ भनेदेखि फेरि हामी चाहिँ नि सिपाडोलमा गएर अहिले डोलेश्वर, विमलेश्वर, केदारेश्वरको शिरोभाग दर्शन गर्छौँ। यसै गरिकन 10 जिल्लाहरूमा हामीले चाहिने 64 ज्योतिर्लिङ्ग, जो स्वयम्भू ज्योतिर्लिङ्ग अथवा सिद्ध ज्योतिर्लिङ्ग, दुई प्रकारको ज्योतिर्लिङ्ग दर्शन गर्न पाउँछौँ। यिनीहरू घुमिरहन 10 जिल्लालाई हामीलाई समय पनि अभाव, शरीरले पनि नसक्ने पनि स्थिति हुने भएको हुनाले उनीहरूकै प्रतीक गरेर 64 ज्योतिर्लिङ्गको प्रतीक गरेर पशुपतिमा बसेर हामीले प्राण प्रतिष्ठा गरिकन विधिपूर्वक यहाँ सानेपामा ल्याएर स्थापना गरेका छौँ।
ओम शिवाय नमः, ओम महेश्वराय नमः, ओम शम्भवे नमः, ओम पिनाकिने नमः, ओम शशिशेखराय नमः, ओम वामदेवाय नमः, ओम विरूपाक्षाय नमः, ओम कपर्दिने नमः, ओम नीललोहिताय नमः, ओम शङ्कराय नमः, ओम शूलपाणे नमः, ओम खट्वाङ्गिने नमः, ओम विश्ववल्लभाय नमः, ओम श्रीकृष्णाय नमः, ओम अम्बिकानाथाय नमः, ओम श्रीकण्ठाय नमः, ओम भक्तवत्सलाय नमः, ओम भवाय नमः, ओम सर्वाय नमः, ओम त्रिलोकेशाय नमः, ओम श्रीकण्ठाय नमः,
यसकारण सबै दर्शक शिवभक्तहरूलाई हामी निवेदन गर्छौँ के त भने यहाँहरू सक्नुहुन्छ भने 64 नै दर्शन गर्न दसैँ जिल्लामा जानुहोला, होइन भने यहाँ आएर दर्शन यो अहिले देखेको शिवलिङ्गमा दर्शन गर्नुभयो भने 64 नै ज्योतिर्लिङ्गको दर्शन गरेको
हजुर गुरु, यहाँनिर एउटा प्रश्न जन्मिन्छ, भगवान शिवजी 64 नै हुनु पर्यो किन, 63 किन भएन, 65 किन भएन?
ओम शिवप्रियाय नमः, ओम भूताय नमः, ओम कपालिने नमः, नामाघाय नमः, अन्धकासुर सूदनाय नमः, गङ्गाधराय नमः, जगदाक्षाय नमः, कालकालाय नमः,
64को तात्पर्य के हो? ज्योतिषीय हिसाबले भनौँ अथवा वास्तुको हिसाबले, धर्मशास्त्रको हिसाबले 64 हुनुको कारण के हो?
हो।
कृपानिधये नमः, भीमाय नमः, परशुहस्ताय नमः, निरूपाणे नमः, जटाधराय नमः, ओम कैलासवासिने नमः, पर्वतिने नमः, कठोराय नमः, त्रिपुरकान्ताय नमः, ओम त्रिसङ्गाय नमः, वृषभारूढाय नमः, भस्मधूलितपिङ्गाय नमः, समर्पिराय नमः, सुरमयाय नमः, कमलप्रियाय नमः, धनेश्वराय नमः, सर्वज्ञाय नमः, परमात्मने नमः, सोमलोचाय नमः, सूर्यलोचाय नमः, परिलोचनाय नमः, भवेर्यज्ञाय नमः, सोमाय नमः, पञ्चवल्लाय नमः, सदाशिवाय नमः, विश्वेश्वराय नमः, ओम वीरभद्राय नमः, ओम गणनाथाय नमः, प्रजापतये नमः, हिरण्यरेतसे नमः, ओम प्रदोषाय नमः, गिरिशाय नमः, गिरिशाय नमः, ओम अनघाय नमः, भुजङ्गभूषणाय नमः, ओम भर्गाय नमः,
अब यस कुरामा चाहिँ यसको पनि एउटा परिभाषा विभिन्न प्रकारले गरिन्छ, तर पनि सनातन धर्ममा चाहिँ एउटा के छ भने अवतार हुने क्रममा, अवतार भन्ने बित्तिकै यहाँलाई थाहा छ अवतरित अवतार हुन्छ होइन, साकार निराकार ब्रह्म साकारमा आउने क्रममा चाहिँ कलालाई स्वीकृति गरेर गर्नुभएको छ। जस्तो भगवान् श्रीकृष्ण कति हुनुहुन्छ? 16 कलाले पूर्ण हुनुहुन्छ होइन त। यसै गरेर रामचन्द्रको चाहिने कलादेखि लिएर हरेक कला, कुर्म अवतार, वराह अवतार आदिमा चाहिने कला कलाको वर्णन गरेको छ। जति कलाले युक्त हुन्छ त्यति पूर्णता हुन्छ भने 64 कलाले युक्त हुँदाखेरि चाहिँ सम्पूर्ण व्यापक भनेर मान्नुपर्छ। यसै कारणले शिवजीलाई 64 स्वरूपमा पनि प्रकट हुनुभयो भनेको छ र संसारको व्यवहारमा चाहिने 64 कला, 64 कलामध्ये केही कला नभएको त कुनै व्यक्ति नै हुँदैन।
भगवान श्रीकृष्णले पनि यहाँलाई थाहा होला, भागवतमा भनेको छ सान्दीपनि गुरु कहाँ गएर 64 कला सिक्नु भएको थियो होइन त?
निर्धने नमः। ओम रुद्राय नमः। रुद्रासने नमः। ओम पुरात्मरातवे नमः। ओम भगवते नमः।
हो, त्यही 64 कलाले पूर्ण भएपछि मात्रै पूर्णता हुन्छ अवतारको।
ओम प्रमथाधिपताय नमः। मृत्युञ्जयाय नमः।
त्यो पूर्णताको निमित्त चाहिँ भगवान शिवजीले 64 ज्योतिर्लिङ्ग लिनुभएको एक थरी देखिन्छ भने अर्को 64 हुनुको कारणमा के त भने जहाँ जहाँ भगवान शिवजीलाई आफै प्रत्यक्ष हुने इच्छा लाग्यो स्वयम्भूलिङ्गले प्रत्यक्ष भइदिनु भएको छ।
ओम सूक्ष्मतनुवे नमः। ओम जगद्व्यापिने नमः। ओम जगद्गुरुवे नमः। ओम व्योमकेशाय नमः। ओम महासैन्यजनकाय नमः।
अनि जहाँ जहाँ भक्तहरूले आह्वान गरे, भक्तले प्रतीक राखेर पूजा गरे, त्यहाँ आफै प्रकट भइदिनु भएको हुनाले यो क्रमले पनि 64 पुग्न गएको हुनाले 64 भनिएको छ।
अब यहाँहरूको यो 64 ज्योतिर्लिङ्ग पुजा व्यवस्थापन समिति छ, यहाँहरूले नेपालको 10वटा जिल्लामा 64 ज्योतिर्लिङ्ग प्राप्त गरिसक्नु भएको छ।
हजुर,
अब भने यहाँहरूको भावी योजना के छ? नेपालको तीर्थहरूको प्रचार प्रसारमा यहाँहरूले कस्तो प्रकारको योगदान गर्ने अब भावी योजना बनाउनु भएको छ?
हो, हाम्रो यो चतुष्षष्ठी ज्योतिर्लिङ्ग एकदम पशुपति दर्शन समितिको मुख्य उद्देश्य भनेको आफ्ना जिल्लामा भएका, आफ्ना स्थान जन्मस्थानमा भएका पहिला ज्योतिर्लिङ्ग आदि जति तीर्थ छन् ती तीर्थहरूको परिचय गर्नु र आफ्नो स्थानमा भएको तीर्थहरूको सम्मान गर्नु, अर्थात् राष्ट्रियताको हिसाबले नेपाल आमामा भएका, नेपाल आमाको काखमा भएका भन्नुपर्छ।
व्योमकेशाय नमः। महासैन्यजनकाय नमः। दारुविग्रहाय नमः। ओम रुद्राय नमः। भूत पताय नमः। नामने नमः। ओम ऐकुण्याय नमः। दिगम्बराय नमः। अर्थाय नमः। अनेकात्मने नमः। शाश्वताय नमः। कृतवीराय नमः। शाश्वताय नमः। कन्दपरसाय नमः। विमोचनाय नमः। चण्डाय नमः। जडाय नमः। महादेवाय नमः। अग्राय नमः। भगवते नमः।
यी देवताहरूको दर्शन नगरिकन साँच्चै भन्ने हो भने त्योभन्दा टाढा जाने हामीलाई अधिकारै छैन।
पुरुषोत्तमाय नमः। अध्यक्षाय नमः। दक्षप्रभाय नमः। हराय नमः।
हामीले त्यो अतिक्रमण गरेर त्यहाँनिर आफ्नो देशको चाहिँ देवी देवताहरूको दर्शनै नगरिकन बाहिर गएका छन्, त्यो अज्ञानताको कुरा हो।
भगवते नमः। अध्यक्षाय नमः। सहस्राक्षाय नमः। सहस्रपदे नमः।
हुन त विश्व ब्रह्माण्डकै देवी देवता हाम्रै हुन् सनातन धर्मअनुसार, तापनि आफ्नो काखमा, आफ्नो जिल्लामा, आफ्नो मातृभूमिमा भएको तीर्थको पहिला पहिचान गर्नुपर्छ।
अल्पपविप्रदाय नमः। अनन्ताय नमः। तारकाय नमः। परमेश्वराय नमः। ओम भगवते साम सदाशिवाय नमः।
यो उद्देश्यले गरिएको हुनाले हाम्रो यो चतुष्षष्ठी ज्योतिर्लिङ्ग यात्रा समितिको एउटा के उद्देश्य छ भने अब हामीले शिवलिङ्गको त पहिचान गऱ्यौँ, शिवको साथमा शक्ति देवीहरूको हुनुभएको छ, अरू तीर्थहरू छन्, सबै तीर्थहरू क्रमशः सकिन्छ भने नेपालको तीर्थहरू सबैलाई पहिचान गराउने, सबैलाई जानकारी गराउने कि नेपालको परिचय, खास परिचय दिलाउने हाम्रो उद्देश्य हो।
हजुर, हुन्छ, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यो 64 ज्योतिर्लिङ्गको बारेमा यो जानकारी प्राप्त गराइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्ते, यहाँहरूलाई पनि नमस्कार। मेरो अध्यात्म टिभीलाई पनि यस मार्फत सबै भक्तजनहरूलाई जुन सहयोग पुर्याउनु भएको छ त्यसको प्रति यहाँहरूलाई पनि फेरि मुरी मुरी धन्यवाद दिन्छु र भगवान् 64 शिवलिङ्गले यस्तै यस्तै गर्ने शक्ति हजुरहरूलाई पनि प्रदान गरून्। मेरो अध्यात्म अझ उज्जवल भएर जाओस्, नेपालीको चिनारी गरोस् भन्ने धारणा राख्दै भगवान् शिवलाई फेरि प्रणाम गर्छु। नमः शिवाय शान्ताय निश्चिन्ताय ससुने सनातनाय पूर्वाय पुराणाय नमो नमः। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमो प्रकृत्यै भद्रायै नियताः प्रणतास्मता।
नमस्कार हजुर, यहाँको शुभ नाम?
नमस्कार, म मुरारी सुवेदी।
हजुर, यो 64 ज्योतिर्लिङ्ग व्यवस्थापन समिति भनौँ यात्रा समितिको यहाँ सचिव हुनुहुन्छ। यो अलिकति यात्रा स्मरण भनौँ, यसको महत्त्वको बारेमा हामीलाई जोडेर यहाँले छोटकरीमा बताइदिनुहोस् न, यसको औचित्य, यसको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
यसको चाहिँ के भने हामीले पहिला यसको सुरुवात हुँदाखेरिको समयलाई एकचोटि स्मरण गरौँ।
अहिले चाहिँ क्यामेरा कसैले गरेर
जुन बेला हामी 64 ज्योतिर्लिङ्गको यात्रा गर्न भनेर सुरु गरेका थियौँ, त्यतिखेर देशमा एउटा द्वन्द्वकालीन स्थिति थियो र त्यो द्वन्द्वले एकदम हाम्रो देशमा पनि भयावह स्थिति थियो भने विश्व कल्याण लगायत देशमा शान्ति होस् भन्ने कामनासहित हामीले यसको चाहिँ सुरु गरेका थियौँ र पशुपतिनाथको प्राङ्गणबाट विदाई हुँदै यो चाहिँ सूर्य विनायक गणेशलाई दर्शन गरेर हामीले त्यसपछि गएर कुशेश्वरबाट यो यात्रा सुरु गरेका थियौँ।
होइन, यता फर्केर बोल्नु पर्ने कुरो त्यही भगवान्लाई भए दिन लागेको होइन। अनि नानीको हातमा के छ त?
मुख्य उद्देश्य भगवानको आस्थामा एउटा विश्व शान्तिको भएको हुनाले हामीलाई एउटा के स्मरण थाहा छ भने हामीले जहिले यो चतुष्षष्ठी ज्योतिर्लिङ्ग यात्रा 10 जिल्लामा समाप्त गऱ्यौँ, त्यो समाप्त हुँदा नहुँदै हाम्रो देशमा भइरहेको त्यत्रो चाहिँ युद्ध अन्त्य भएर हामीले चाहिँ शान्ति स्थापना गरेको हामीले देख्यौँ। यसको अर्थ के भने भगवानमा आस्था राखेर यसरी चाहिँ कामना गरेर गर्दाखेरि विश्वको त कुरा छोडिदेऊ, हाम्रै देशमा भएको त्यो भयावह स्थितिबाट हामी चाहिँ गुज्रिन पायौँ, यानि कि हामीले शान्ति प्राप्त गऱ्यौँ। त्यो शान्ति प्राप्त गरिसकेपछि हामीले चाहिँ चतुष्षष्ठी ज्योतिर्लिङ्गलाई पशुपतिमा चाहिँ हामीले त्यहाँ पूर्णाहुति गरेर त्यसपछि ल्याएर यहाँ स्थापना गरेका हौँ। र हामीले यो स्थापना प्रत्येक यो पञ्चमीको आजको दिनमा हामीले वार्षिक उत्सवको रूपमा मनाउँदै आएका छौँ र अहिले 9 वर्षसम्म मनाउँदै जाँदाखेरि पनि हामीले केही शान्ति भएको देशमा र केही उन्नति प्रगति नै भइरहेको र अझै होस् भन्ने कामना पनि हामीले राखिरहेका छौँ। तसर्थ हामी अरूलाई पनि भन्न चाहन्छौँ कि भगवानको यो हिन्दू धर्मको एउटा अगाध विश्वास, अगाध माया भनेकै के त भन्दाखेरि यो विश्वासले हामीलाई जिउन सिकाउँछ, विश्वासले आनन्द दिन्छ। तसर्थ भगवान शिवमाथि चाहिँ अगाध विश्वास राखौँ भन्ने यही म कामना गर्दछु। धन्यवाद।
आरती आरती पशुपतिको आरती आरती 64 ज्योतिर्लिङ्गको मेरो फोटो राख्नु ल। आरती आरती पशुपतिको, आरती 64 ज्योतिर्लिङ्गको, कुशेश्वर भीमेश्वर कालेश्वरको, कसपेश्वर फटिकेश्वर चण्डेश्वरको, धनेश्वर विकटेश्वर इन्द्रेश्वरको, बालेश्वर गुप्तेश्वर तिलेश्वरको, चम्पकेश्वर रामेश्वर कालेश्वरको, नटरम्बेश्वर उदालकेश्वर गोपालेश्वरको, चम्पेश्वर उन्मतेश्वर नन्दिकेश्वरको, गोखुरेश्वर पाण्डुकेश्वर कुटेश्वरको, असितेश्वर भैरेश्वर ब्रह्मेश्वरको, स्कन्देश्वर सतरुद्रेश्वर काकेश्वरको, मणिचुडेश्वर योगेश्वर नारायणेश्वरको, ज्योतिर्लिङ्गेश्वर रत्नचुडेश्वर वागीश्वरको, तिलेश्वर वाल्मीकेश्वर मङ्गलेश्वरको, विमलेश्वर अनन्तलिङ्गेश्वर विश्वरूपेश्वरको, सोमलिङ्गेश्वर गोबराटेश्वर भृङ्गेश्वरको, त्रिलिङ्गेश्वर कुपिनेश्वर सर्वेश्वरको, गोलोकेश्वर तदनुमृतेश्वर यक्षेश्वरको, चण्डिकेश्वर धर्मेश्वर गोकर्णेश्वरको, कोटेश्वर बाणेश्वर ज्ञानेश्वरको, पर्वतेश्वर जलेश्वर गुह्येश्वरको, किरातेश्वर भस्मेश्वर भुवनेश्वरको, रुद्रागारेश्वर पशुपतेश्वर पार्वतेश्वरको, नेमुनि र नेपाल सहित नेपाल आमाको, नेमुनि सहित नेपाल र नेपाल आमाको, आरती आरती पशुपतिको, आरती आरती 64 ज्योतिर्लिङ्गको, आरती आरती पशुपतिको, आरती आरती पशुपतिको। सनातन धर्मको, पशुपतिको, चतुष्षष्टि ज्योतिर्लिङ्गको, शिव भक्तहरूको, सम्पूर्ण नेपालीको, प्राणी मात्रको। हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
गरे एकछिन पुजा छैन, क्यामेरा हातमा लिएर।
अझ अलिकति टाढा योलाई चाहिँ छुन नदिने, टाढा राख्ने।
शिवजीको मन्दिर चाहिँ कता? ल अब पिपलको पूजा गर्नु त्यहीँनिर। अब स्नानिवासं
अझै
त्यहाँ आफ्नो अगाडि स्थापना गर्नु त राख्नु त।
सबैलाई
महागणाय नमो नमः। ओम तव्यन्द्रणां
खा माथि बस्यो भने
अब दोस्रो कलशको जल भनेर फेरि फेरि
त्यतै छ कि हो, म त झन्
ओम तत्प्रसाद। ल फेरि पुरै नुहाइदिने अब। ओम शुद्धबाल सरस्वत बाल मणिबाल सासुना श्वेत। ल त्यसपछि माथि पूजा गर्नु। ओम चक्षुर्देव हितपुरस्ता शुक्रमुच्चरद असैव शरदः शतं जीवेम शरदा।
त्यहाँ अर्को
हुन्छ, मलाई नमस्कार।
भयो। ल अब फेरि पुनः मिरिक चढाइदिनु। ओम नाभ्यासीरन्तर्मुशेष्णु देव समर्थ
सुशीला, यहाँ यो अर्को एक एकवटा थप त।
फेरि जल, फेरि जल।
नैवेद्य पुगेन नि, यहाँ तिनवटा देउता छ, दुईवटा राखेर
ओम मुख प्रक्षालनार्थं हस्तप्रयागार्थं जलं समर्पयामि।
यहाँ अगाडि राखेको
शार्दूलाय नमः, नन्दीश्वराय नमः।
बढी भए हुन्छ, घटी हुन्छ।
ल अब फेरि त्यो घडाको जलले फेरि नुहाइदिने। ओम अग्ने फेरि त्यो मूर्तिहरूलाई छोइराख्नु।
कुशेश्वर जल हाल्नु यो दुबो र अनेक प्रकार अहिले पनि उहाँ छ।
नारायण मनामयम कर्मणां प्रभाविता तुभ्यं नमो नमः। वै सम्पूजयामासीता नारायण मनामयं हरितो शब्दयुक्तं नमो नमः। सर्वसन्तमयं शान्त परब्रह्म सनातन त्वमेव लकरिष्यामि त्वं वन्द्यो।
बाल्टी जाँदैन, बाल्टीको जल उठाइदिए त यहाँ डाइरेक्ट
ल घिउ घिउ रेडी बनाऊ, घिउ ठिक छ, आगो बलिरहेछ।
अनि धेरै हाल्छ बाउ।
फेरि चल।
सानो ल्याएर खोल्यो ल उहाँ जल आउँछ, जलको अब फेरि बिहा बाउ पछाडि आउँछ।
जय विष्णुदेवीको, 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 बासुकीनाथको, साम्ब सदाशिवको, आजको यज्ञको हर हर महादेव, हर हर महादेव, हर हर ओम नमः शिवाय।
सबैतिर छेडाइदिनु। ल फेरि छुटाइन मुखे रूपमा त्रेताय नमः हृदये राय नमः निकम्मा ओम
हुन्छ भने
नाभ
यहीँ दियो भने यहाँ धेरै जान्छ। है। ओम शिवाय ल यता क्यामेरातिर
एक सर माथि नै राख्दा राम्रो हुन्छ दाइ, एक सर माथि नै राख्दा राम्रो हुन्छ।
मैले उहीँबाट उता लाने।
अब सयको नोट राख। अलि तयार भइसकेपछि फेरि दिन्छ मलाई।
पहिलो अहिले पूजा ओम
भयो ल धने नमः, ओम पराधने नमः, ओम मन्त्र धने नमः, ओम भुवनाथ धने नमः, ओम त त त धने नमः, ओम सकला धने।
यसमा कडा सिमेन्ट हाल्ने कि ढलानको चाहिने हाल्ने? जताततै
ठिक्कमा चाहिँ बनाउन, अहिले फेरि त्यहाँ अरू बनाउनै बाँकी छ।
बनाउनु बाँकी छ।
यसलाई के गर्नुपर्छ? यतिकै हो त?
होइन, सिमेन्ट जाम गर्नु।
अब फेरि जाम गर्नु पऱ्यो नि।
यो जाम हुन्छ, यहाँ प्लास्टर हुन्छ।
जाम गर्नु पऱ्यो।
अन्त होइन,
त्यहाँ छ, अझै छ, यही छ, के छ सोधे नि हुन्छ।
त्यसलाई भन्नु पऱ्यो बरु। आज हुन्न, आज यो पखालिन्छ सिमेन्टले भोलि मात्रै अब पुरानो पनि राख्नै पऱ्यो,
ढोग्नु ढोग्नु हजुर, ढोग्नु, टाउकैले ढोग्नु न,
राख्नु पऱ्यो।
टाउकैले ढोग्नु न, टाउको।
अनि यो नयाँ अगाडि राखिदिएर यहाँ भर्काइदियो भने पनि जिउभरि बोका आएर जात्रा हुन्छ। यहाँ केही यहाँ एउटा सर्वरोग भने यो गाउँ आइपुग्छ।